ल हेर्नु, टक्क मान्छे मजाले बस्न उभिन पनि मिल्छ क्या, यस्तो छ, मजाले उभिन बस्न मजाले मिल्छ। एकजनाले दुईजनालाई त यहाँ सुत्न पनि मिल्छ ल, घरै जस्तो कि केही गर्नै नपर्ने। ल हेर्नु न ल, अब ल हेर्नु यस्तो छ गुफा हो यो, टक्क पानपाते गुफा भनौँ न यसलाई। यहाँको लोकल भाषामा तामेताउली भन्छ यसलाई, तर ढुङ्गाको बनेको टक्क यस्तो छ कि। ल हेर्नु, यस्तो पखानै पखान भएको यो भिरो एकदमै डरलाग्दो भिरो, फेरि एक्लै आउनु चाहिँ यहाँ अलिकति जोखिम हुन्छ फेरि होइन। जस्ता यहाँतिर त पानी पऱ्यो भने होइन चट्ट बस्नु मिल्छ कि, यत्तिकैमा पनि उभियो भने पानीको छिटै पर्दैन। ल हेर्नु त, दामी छैन त। उयो त पुरै हेर्नु ऐनाको ओडार, ल हेर्नु चट्ट यस्तो छ यो ओडार भयो। ऊ त्यो ऐनाको गुफा हो, यो चाहिँ यहाँनिर पनि बस्न मिल्यो टक्क। अनि यस्ता धेरै छन् कि यहाँ, यत्तिका ओडारहरू त धेरै छन्। ल हेर्नु है, यो एकदमै भिड छ फेरि, लास्टै डरलाग्दो भिड छ होइन। नै म यहाँ गएर तल देखाउँछु। ल हेर्नु कति डरलाग्दो भिड छ। ल यहाँबाट गुल्ट्यो भने त सक्यो। ऊ त्यहाँ फेरि बाटो काटेको छ, गाडी गुड्दैन त्यहाँ, अलिकति बनाएको छैन, यस्तो छ। ल हेर्नु यो छ। अनि म तपाईँहरूलाई पहिला यो भिरै भिरका एक एक कुना काना गरेको कि मैले त होइन। यहाँ बाँदरहरू आउँथ्यो, बाँदर धपाउनलाई त बिहान 6 बजे आउने अनि बेलुकाको 7 देखि 8 बजीसम्म बस्नु पर्थ्यो यहाँ, बाँदरहरू नजाउन्जेलसम्म। राति त बाँदर आउँदैन थियो, दिउँसो मात्रै हो, त्यही भएर आउनु पर्थ्यो। हे बच्चा बेलाको याद, मुक्तक लेख्थेँ नि म दिनभरि यहीँ बस्नु पर्थ्यो, दिमागमा के आउँथ्यो के आउँथ्यो होइन, मजाले मुक्तक लेख्थेँ, प्रायः मुक्तकै लेख्थेँ म। मेरो मुक्तकहरू पनि बवालै हुन्थ्यो, आफैले बवाल लाग्थ्यो। यस्तो शान्त ठाउँमा होइन, एकदमै नेचुरल यस्तो ठाउँमा बसेर लेख्न अर्कै मजा आउँछ है, मजा आउँछ है। त्यस्तो छ। ल हेर्नु यस्तो छ ठाउँ। म तल जान्छु, यो भिरको बाटो। मेरो चप्पलले चाहिँ आज दुखैदेला जस्तो छ है, फेरि एकदमै केयरफुल भएर हिँड्नुपर्ने छ। हेर्नुहोस् पछाडिको यहाँबाट ढुङ्गा टिपेर ऊ त्यहाँको बाँदरलाई हान्थ्यौँ हामी, पारीको उता पारीको, त्यहाँबाट बाँदरहरू आउँथे। फेरि तल यहाँ हो, यो भिरभन्दा उतापट्टि सबै बाँदर बस्ने भिर हो क्या त्यो। त्यहाँ मान्छे जान सकिँदैन, केही गर्न सकिँदैन बाँदर बस्यो भने त। अनि यहाँ कुर्ने सिवाय केही विकल्प पनि हुँदैन क्या दोस्रो। अनि पख्न यहाँबाट चाहिँ म यहाँ आउँदै हेर्नु है, यस्तो छ कि किरा हेर्नु न कस्तो यस्तो छ फट्याङ्ग्रा, अर्कै जातको फट्याङ्ग्रा हो। किराहरूको त पुरै बस्ती नै हो भन्दा नि भिड छ बापरे। मलाई त आजभोलि पहिला पहिला बेलुकै आइराख्ने भएर डर लाग्दैन थियो होइन, आजभोलि चाहिँ एकदमै डरमर्दो खालको छ। उता पनि छ, म ऐनाको जस्तो म देखाउँछु है। अनि ल हेर्नु यो भिर, ल हेर्नु यहाँबाट झऱ्यो भने कहाँ पुग्यो, म हातले मात्र देखाउँछु है, आफू त जान सक्दिनँ। कस्तो डर लाग्दछ, मेरो मोबाइल झऱ्यो भने पनि फेरि खतमै भइहाल्यो। यस्तो भिड छ, यो भिरमुनि चाहिँ बाँदर बस्ने भिर हो फेरि। ल हेर्नु तल पुदु हो, यहाँ चाहिँ गाडी जाने बाटो भन्नु है। अब यहाँ चाहिँ म कसरी जाने होला, यहाँ बस्ने, पानी सानी केही पर्दैन। हेर्नु न बाख्राहरूलाई नि बस्नलाई चाहिँ एकदम प्लेन छ, तल चाहिँ माथि यस्तो छ ओडार जस्तो, दामी छैन ल भने। यहाँ के के बोट रहेछ यस्तो छ, ऊ त्यस्तो छ कि। आमा यो त खस्ला जस्तो छ यार, दर्केर पुरै तल झऱ्यो भने त सखापै हुन्छ त नि यो त। ऊ त्यहाँ थिएँ म अघि, यो भिर हेर्नु न। यसको नाम चाहिँ फेरि खार चाट्ने है, फेरि लोकल नाम हो यसलाई। घाँस यो चाहिँ पालेको फेरि, यत्तिकै उम्रेको घाँस होइन, पालेको हो। यसरी घाँस काट्यो भने यस्तो खाले हुन्छ, यसरी घाँस पाल्यो भने चाहिँ। अनि ऊ यहाँ छ एउटा दामी गुफा, बवाल छ ऊ यहाँ छ। म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु अहिले एकछिनमा है। लास्टै रमाइलो छ कि गाउँ चाहिँ, गाउँमा यस्तै हो रमाइलो। उकालो हिँड्न गाह्रो हुन्छ फेरि। ऊ त्यहाँ लान्छ अघि नै जस्तो ठ्याक्कै त्यति भित्र नभए पनि यहाँ पनि एउटा दामी छ फेरि। लान्छ यहाँबाट म ऊ त्यहाँ गएर पनि तपाईँलाई भिडियो दामी देखाउँछु। माथि हेर्नु न, सट्ट घाँस काट्ने मान्छेहरू त्यहाँ छ ल, तल त्यहाँ छ। भिरमा घाँस काट्नु पनि एकदमै जोखिम हो फेरि यहाँ। ल हेर्नु, यो हेर्नु न, टक्क के बनेको। यहाँ बाख्रा चराउन आउने गलाहरू हुन्छन् नि, उनीहरूको लागि त यो ठाउँ त बेस्ट। पानी पऱ्यो भने नि यहाँ बस्नुपर्ने, बस्नु पाउने आनन्दले। यस्तो छ, यहाँबाट हेऱ्यो भने यस्तो देखिन्छ नि, वाह यस्तो छ। यहाँभन्दा अचम्म त पख्नु न म अहिले यहाँ छ, यहाँ पो छ त हेर्नु न, यहाँ ल हेर्नु, ए यस्तो छ कि कसरी बन्यो होला कि यो? अब यहाँको ढुङ्गा निस्केर बन्यो हो कि होइन, यस्तो छ कि तपाईँ यहीँ बस्नु पाएँ। ठुक्क बाँदरले दिइसक्यो। ल हेर्नु, आनन्द के, घाम लागे पनि मजाले बस्नु पर्ने, पानी पऱ्यो भने पनि यत्तिकै आराम गर्नलाई दामी छ। तर यो यस्तो भिरमा छ फेरि होइन, यहाँबाट गुल्ट्यो भने चाहिँ सक्यो, तलै पुग्यो, निदाउन मिलेन यहाँ बसेर। यत्तिकै बस्नलाई चाहिँ यस्तो छ। भित्रको तला तला परेको ढुङ्गा छ कि हेर्नु, यसरी यसरी निस्केला जस्तो छ। टाउको माथि लाग्यो भने काठ लाग्यो, पुरै धारिलो हेर्नु न कस्तो छ, तिखो के ढुङ्गाहरू, तला तला परेको ढुङ्गा छ यो। ए यसरी निस्किन्छ कि, ल हेर्नु ल, यसरी निस्किन्छ यसरी। हेर्नु टक्क। अब जाने बेलामा चाहिँ कसरी जाने हो भन्ने चाहिँ चिप्ल्यो भने त सक्यो है मेरो जिन्दगी चाहिँ फेरि। यस्तो छ त। ल हेर्नु, यो कहाँ थियो, रहस्यमय ठाउँ हो कि यो चाहिँ फेरि। जताततै यस्तो ढुङ्गाहरू छ। अझ योभन्दा ठुलो एकदम बबाले पुरै गाउँको मान्छेहरू बस्न मिल्ने गुफा पनि छ, म देखाउँछु अब है। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म त्यो गुफा देखाउनेछु। यिनीहरू त खालि ट्रेलर मात्र हो, फिल्म त आउनु जान्छ। यो पनि खान्छन्, एकदम अमिलो। यो ढुङ्गा चाहिँ मेरो बस्ने ढुङ्गा, बर्खाभरि त्यहीँ हो। पहिलाको पुरानो यादहरू त धेरै पो छन् त यहाँ। ऊ त्यहाँभित्र एउटा गुफा छ, यहाँभित्र म तपाईँहरूलाई त्यो देखाउँछु। त्यो भिरको भित्र डेन्जरस गुफा छ कि,